0।
बल आउट हुनु पुगेको छ।
निकै राम्रो सर्भ थियो तर कोर्टभन्दा बाहिर जान पुग्यो।
यसको फाइदा नवलपरासीलाई।
यसको फाइदा नवलपरासीलाई। नम्बर 1 छ 2-0।
2-0। नवलपरासीले लगातार 2 अङ्क जोड्न सफल भएको छ। निकै राम्रो ब्लक यति बेला नवलपरासीका खेलाडीबाट।
निकै राम्रो सर्भ थियो, त्यति नै राम्रो ब्लक।
3-1।
आफ्नो स्कोर लिस्टमा एक अङ्क जोड्न सफल नवलपरासी। नम्बर 1 छ 3-0। लगातार सर्भिसमा जर्सी नम्बर 4
पुनः नवलपरासीले अङ्क थप्न सफल भएको छ।
रेफ्रीको इसाराअनुसार फेरि पनि बल नवलपरासीको पक्षमा।
यो सँगै नवलपरासीको पक्षमा 4 अङ्क।
नम्बर रहेको छ 4-0।
निकै राम्रो स्पाइक, ब्लक आउट भएको छ। यसको फाइदा सल्यानलाई।
खाता खोल्न सफल जिल्ला भलिबल सङ्घ सल्यान।
सल्यानले अङ्क थप्न सफल भएको छ। 1-4।
नम्बर रहेको छ 1-4।
सबैजनाले लाइक गरिदिनु होला। निकै राम्रो स्पाइक नवलपरासीका जर्सी नम्बर 1 अशोक सुनारबाट।
निकै नै राम्रो स्पाइक नवलपरासी जर्सी नम्बर 1 का खेलाडी अशोक सुनारबाट।
यति बेला 5-1।
नम्बर रहेको छ 5-1।
सर्भिस जालीमा, यसको फाइदा सल्यानलाई।
अङ्क जोड्न सफल सल्यान। सल्यानको 2 रहेको छ भने नवलपरासीको 5।
सल्यान 2, नवलपरासी 5।
निकै नै घमसाघम तरिकाले खेल अगाडि बढिरहेको छ। यति बेला सर्भिसमा जर्सी नम्बर 9 हेमन्त विष्ट सल्यानको तर्फबाट
बल आउट हुनु पुगेको छ
सर्भिसमा सर्भिस अङ्क जोड्न सफल नवलपरासी। नवलपरासीको 6 रहेको छ भने सल्यान 2, 6-2।
नवलपरासीलाई।
2 सेट सल्यानको पक्षमा छ भने 1 सेट नवलपरासीको पक्षमा। सर्भिसमा जर्सी नम्बर 8 बलिराम चौधरी। बलदेव धामी निकै राम्रो स्पाइक थियो, उत्तिकै राम्रो बचाउ जर्सी नम्बर 1 का खेलाडी अशोक सुनारबाट ब्याक जोनबाट प्लेस गर्दै त्यति बेला भने पुनः अङ्क जोड्न सफल नवलपरासी।
निकै राम्रो रिसिभ। ओ my God, बल आउट हुनु पुगेको छ। यसको फाइदा नवलपरासीलाई।
नवलपरासीको 7 रहेको छ भने चौथो सेटको पहिलो टाइम आउट सल्यानबाट।
यति बेला सल्यानले टाइम मार्क गरेको छ। लगातार नवलपरासीले अङ्क जोडी सकेपछि सल्यानले टाइम मार्क गरेको छ। नवलपरासीको 7 अङ्क हुँदा सल्यानको 2 अङ्क रहेको छ।
खेल निकै नै प्रतिस्पर्धा रूपमा अगाडि बढिरहेको छ।
खेल निकै रोचक छ।
कति बेला कुन टिमले अङ्क माथि, कति बेला कुन टिमले अङ्क माथि भइरहेको छ।
यहाँहरूलाई जानकारी गराउँ, यसअघिको तेस्रो सेटसम्म आइपुग्दा सल्यानले 2 सेट जित्न सकेको छ भने नवलपरासीले 1 सेट मात्रै जितेको छ।
2 सेट हात पारिसकेको छ सल्यानले भने 1 सेटमा
यो चौथो सेटको खेल, यति बेला चौथो सेटको खेल चलिरहँदा नवलपरासीले लिडिङ गरेको छ।
नवलपरासी। खेल एकदमै रोमाञ्चक भइरहेको छ।
नवलपरासीको 7 अङ्क हुँदा सल्यानको 2। यति बेला सर्भिस गर्ने पालो पनि नवलपरासीकै छ। टाइम सकिएको छ। खेलाडीहरू कोर्टमा प्रवेश गरिसकेका छन्।
लगातार सर्भिसमा जर्सी नम्बर 8 का खेलाडी बलिराम चौधरी।
हेरौँ के हुन्छ। मैले अघि पनि यहाँहरूलाई भनिसकेको छु, खेल हो, खेलमा हार जित हुन्छ। अहिले नै भन्न सकिन्न कसले जित्छ, यसै अनुमान लगाउन सकिन्न।
7-2 को स्थितिमा यति बेला
दुईवटै टिमको खेल अत्यन्त उत्कृष्ट छ।
निकै राम्रो प्लेस थियो, उत्तिकै राम्रो ब्लक गर्दै महेन्द्र चौधरी। बलदेव धामी निकै राम्रो स्पाइक थियो, उत्तिकै राम्रो ब्लक नवलपरासीबाट।
निकै राम्रो ब्लक नवलपरासीका खेलाडीबाट। सल्यानका खेलाडीको स्पाइकलाई सिधै ब्लक गरिदिएका छन्।
नवलपरासीको 8 रहेको छ भने सल्यान 2, 8-2 को स्थिति।
बल कोर्टमा खसेको छ।
लगातार सर्भिसमा जर्सी नम्बर 8 बलिराम चौधरी।
यसको फाइदा नवलपरासीलाई। नवलपरासीबाट सर्भिस, फेरि पनि नवलपरासीले पुनः अङ्क जोड्न सफल भएको छ।
उत्कृष्ट सर्भिस जोड्न सफल बलिराम।
यो सँगै नवलपरासीको स्कोर बोर्डमा 9, सल्यान 2, 9-2।
9-2, नवलपरासीको 9 रहेको छ भने सल्यानको 2, 9-2। बलदेव धामी
निकै राम्रो ब्लक।
यति बेला भने अङ्क जोड्न सफल सल्यान।
यति बेला सल्यानले 1 अङ्क जोड्दै 3 बनाएको छ।
सल्यानको 3 रहेको छ भने नवलपरासीको 9।
3-9।
सर्भिसमा जर्सी नम्बर 3 विकास गिरी। निकै राम्रो स्पाइक गर्दै अङ्क जोड्न सफल जर्सी नम्बर 2 का खेलाडी विमल परियार, दारीको नामले चिनिन्छन् उनी।
निकै उत्कृष्ट स्पाइक विमल परियारबाट। विमल परियार दारी, विमल परियारका धेरै फ्यानहरू छन्। उनको राम्रो सर्ट प्रहार हुँदा पनि दर्शक दीर्घाबाट निकै ठुलोमा आवाजमा हुटिङ आउने गर्दछ।
10-3 को स्थिति। नवलपरासीको 10 रहेको छ भने सल्यानको 3, 10-3। सर्भिसमा आफै विमल परियार
सर्भिस पनि विमल परियारबाटै, तर यति बेला सल्यानका खेलाडीले क्विक स्पाइक मार्फत पुनः एक अङ्क जोड्न सफल भएका छन्।
निकै नै शानदार क्विक अङ्क जोड्न सफल जर्सी नम्बर 6 का खेलाडी वीरेन्द्र विष्ट।
सल्यान 4, नवलपरासी 10।
सल्यानको 4 रहेको छ भने नवलपरासीको 10। टेक्निकल रूपमा चौथो सेटमा पनि केही पछाडि सल्यान।
सर्भिस सल्यानबाट।
ब्याकजोनबाट प्रहार गर्दै शानदार स्पाइक थियो तर बल बाहिर अङ्क जोड्न सफल सल्यान।
ओ my God, अहिले भने थोरै बल आउट हुनु पुगेको छ।
सल्यानको 5 रहेको छ भने नवलपरासी 10, 5-10 अङ्क दुरी घटाउँदै यति बेला सल्यान।
5-10, 5 अङ्कले नवलपरासी अगाडि छ। यो चौथो सेटको खेल हो।
लगातार सर्भिसमा जर्सी नम्बर 5 रञ्जित विके। निकै नै शानदार स्पाइक सहित अङ्क जोड्न सफल कमल गहतराज।
निकै राम्रो सट प्रहार गरेका छन् नवलपरासीका क्याप्टेन जर्सी नम्बर 7 कमल गहतराजले।
यो स्किल छ उनीमा, निकै नै शानदार स्पाइक सहित सर्भिसमा आफै जर्सी नम्बर 7 कमल गहतराज टिम क्याप्टेन बलदेव धामी।
सर्भिस नवलपरासीबाट। ओ my God,
निकै शानदार स्पाइक थियो, उत्तिकै राम्रो बचाउ,
निकै राम्रो,
निकै नै शानदार स्पाइक गर्दै जर्सी नम्बर 10 बलदेव धामी टिमको लागि अङ्क जोड्न सफल।
निकै उत्कृष्ट सट प्रहार गरेका छन् सल्यानका
6-11 को स्थितिमा यति बेला सर्भिसमा आफै बलदेव धामी।
जर्सी नम्बर 10ले, जो सुदूरपश्चिमका खेलाडी हुन् नि बलदेव धामी।
यति बेला भने सर्भिसमा समस्या अङ्क जोड्न सफल नवलपरासी।
बल आउट हुनु पुगेको छ। यसको फाइदा नवलपरासीलाई।
नवलपरासीको 12 रहेको छ भने सल्यानको 6, 12-6।
12-6, नवलपरासीको अङ्क 12 हुँदा सल्यानको 6 अङ्क रहेको छ।
सर्भिसमा जर्सी नम्बर 3
निकै राम्रो बल।
बलदेव धामी ब्याक जोनबाट प्रहार गर्दै
यति बेला नवलपरासीलाई फाइदा हुन सक्छ।
कमल गहतराज ब्याक जोनबाट निकै नै शक्तिशाली प्रहार सहित अङ्क जोड्न सफल।
निकै राम्रो सट प्रहार कमल गहतराजबाट।
13-6 को स्थिति यति बेला
फेरि पनि अङ्क रहेको छ 13-6।
नवलपरासीको 13 रहेको छ भने सल्यानको 6, 13-6।
यति बेला नवलपरासीले निकै राम्रो खेल प्रदर्शन गरेको छ।
लगातार सर्भिसमा जर्सी नम्बर 3 महेन्द्र चौधरी ब्याक जोनबाट प्रहार गर्दै कमल गहतराज। यति बेला भने स्पाइक बाहिरसँग अङ्क जोड्न सफल सल्यान।
बल आउट हुनु पुगेको छ। अहिले भने सल्यानले एक अङ्क जोड्न सफल भएको छ।
सल्यानको 7 रहेको छ भने यति बेला भने सल्यानले खेलाडी परिवर्तन गरेको छ।
सल्यानबाट खेलाडी परिवर्तन हुँदैछ।
Jersey number 8 in, jersey number 6 out.
7-13, Salyan versus नवलपरासी।
17-13। यति बेला भने पुनः अङ्क जोड्न सफल सल्यान। सल्यानको
पुनः सल्यानले एक अङ्क थप्न सफल भएको छ।
8 रहेको छ भने
यो सँगै सल्यानको अङ्क रहेको छ 8, नवलपरासी 13।
नवलपरासीको 13, 8-13। कमल बुढाथोकी सर्भिसमा जर्सी नम्बर 8
निकै राम्रो सट।
निकै नै चलाकीपूर्ण प्लेसमेन्ट स्पाइक सहित अङ्क जोड्न सफल सल्यान। सल्यानको 9 रहेको छ भने
यति बेला सल्यानले 9 बनाएको छ भने नवलपरासीको 13 रहेको छ।
यति बेला भने टाइम आउट नवलपरासीबाट।
नवलपरासीबाट पहिलोपटक टाइम माग भएको छ। हेरौँ के हुन्छ। खेल रोचक बन्दै गइरहेको छ। टाइम सकिएको छ।
लगातार सर्भिसमा जर्सी नम्बर 8 कमल बुढाथोकी।
यति बेला सल्यानबाट सर्भिस आउँदैछ।
यति बेला चटमा समस्या, पुनः चलाकीपूर्ण प्लेसमेन्ट सहित अङ्क जोड्न सफल सल्यान। अङ्क दुरी घटाउँदै सल्यानको 10 रहेको छ भने नवलपरासीको 13, 10-13।
निकै राम्रो चलाकी सल्यानको। यति बेला सल्यानले 10 बनाएको छ।
लगातार सर्भिसमा जर्सी नम्बर 8 कमल बुढाथोकी। निकै नै शानदार क्विक स्पाइक जर्सी नम्बर 8 का खेलाडी होलीराम चौधरीबाट।
निकै राम्रो सट प्रहार नवलपरासीबाट। 14-10।
14-10 को स्थिति यति बेला। सर्भिसमा जर्सी नम्बर 4 ज्ञानेन्द्र गुरुङ। निकै नै शानदार क्विक स्पाइक थियो, उत्तिकै राम्रो बचाउ, निकै राम्रो प्लेसमेन्ट थियो, उत्तिकै राम्रो बचाउ।
निकै राम्रो बलक, निकै राम्रो सट प्रहार नवलपरासीबाट।
यो स्किल छ होलीराम चौधरीमा, निकै नै शानदार क्विक स्पाइक सँगै अङ्क जोड्न सफल नवलपरासी।
निकै उत्कृष्ट स्पाइक।
नवलपरासीको 15 रहेको छ भने सल्यानको 10, 15-10।
15-10।
लगातार सर्भिसमा ज्ञानेन्द्र गुरुङ जर्सी नम्बर 4 ब्याकजोनबाट प्रहार गर्दै बलदेव धामी। यति बेला भने बलौट ब्ल्याकको इसारासँगै अङ्क जोड्न सफल नवलपरासी।
यति बेला भने लाइन क्रस अगाडि, यसको फाइदा नवलपरासीलाई 16-10।
नवलपरासीको 16 रहेको छ भने सल्यानको 10, 16-10। लगातार सर्भिसमा ज्ञानेन्द्र गुरुङ। निकै राम्रो प्लेसमेन्ट थियो, उति राम्रो बचाउ पनि। अशोक सुनार निकै राम्रो स्पाइक थियो, उतिकै राम्रो बचाउ।
निकै राम्रो सट प्रहार,
ब्याक जोनबाट प्रहार गर्दै रञ्जित विमल निकै नै शानदार स्पाइक सहित अङ्क जोड्न सफल सल्यान।
निकै राम्रो विमल परियार दारीको उत्कृष्ट सटसँगै यति बेला नवलपरासीले एक अङ्क थप्दै 17 बनाएको छ, 17-10।
सल्यानको 17 रहेको छ भने यति बेला भने सल्यान दोस्रो टाइम आउट चौथो सेटको।
नवलपरासीको 17, सल्यानको 10, 17-10। निकै कडा र प्रतिस्पर्धात्मक खेल सल्यान भर्सेस नवलपरासी।
यति बेला भने टेक्निकल रुममा केही पछाडि सल्यान अङ्क दुरी बढाउँदै
चौथो सेटको खेल चलिरहेको छ। चौथो सेटको खेलमा नवलपरासीले 7 अङ्कले लिड गरेको छ।
नवलपरासी लगातार सर्भिसमा जर्सी नम्बर 4 ज्ञानेन्द्र गुरुङ। दर्शक महानुभावहरूमा जानकारी गराउन चाहे यसपछिको खेल आयोजक रुकुम पश्चिम भर्सेस चण्डीदलगन
अहिले भने बल आउट हुनु पुगेको छ। यसको फाइदा सल्यानलाई, सल्यान 11, नवलपरासी 17।
रुकुम पश्चिम बीच हुने भएकाले सम्पूर्ण खेलाडीहरू तयार अवस्थामा बसिदिनु होला। अशोक सुनार, रञ्जित निकै शानदार स्पाइक अङ्क जोड्न सफल सल्यानका खेलाडी रञ्जित विक।
निकै राम्रो सट प्रहार गरेका छन् सल्यानका जर्सी नम्बर 5ले।
12-17 अङ्क दूरी
यससँगै सल्यानको 12 अङ्क रहेको छ, नवलपरासी 17।
5 अङ्कको अन्तरालमा अगाडि यति बेला नवलपरासी। निकै राम्रो स्पाइक जर्सी नम्बर 2 का खेलाडी विमल परियार दारी।
निकै उत्कृष्ट सट प्रहार गरेका छन् नवलपरासीका जर्सी नम्बर 2 विमल परियार दारीले।
सर्भिसमा जर्सी नम्बर 1 अशोक सुनार नवलपरासीको तर्फबाट। निकै नै शानदार स्पाइक अङ्क जोड्न सफल जर्सी नम्बर 9 को खेलाडी हेमन्त विष्ट।
निकै उत्कृष्ट स्पाइक 13-18।
13-18को स्थितिमा सर्भिसमा कमल हेमन्त विष्ट। निकै राम्रो स्पाइक थियो, उत्तिकै राम्रो बल गर्दै अङ्क जोड्न सफल सल्यान। सल्यानको 14 रहेको छ भने नवलपरासीको 18, 14-18। निकै नै शानदार स्पाइक थियो, उत्तिकै राम्रो बचाउ। यति बेला भने नेट फलको इसारा सँगै अङ्क जोड्न सफल नवलपरासी। नवलपरासीको 19 रहेछ भने सल्यानको 14, 19-14।
यति बेला 19-14।
सर्भिसमा जर्सी नम्बर 8 बलिराम चौधरी।
ओइ बल नचलाऊ है, मार्छन् घारी नफाल है, जाऊ।
बलदेव धामी निकै राम्रो प्रेस थियो, उति राम्रो बचाउ कमल गजराज।
निकै राम्रो चलाखी।
यति बेला भने अङ्क जोड्न सफल नवलपरासी।
यति बेला नवलपरासीले एक अङ्क थप्दै 20 बनाएको छ, 20-14।
नवलपरासीको 20 रहेछ भने सल्यान 14, 20-14। लगातार सर्भिसमा जर्सी नम्बर 8 बलिराम चौधरी। रञ्जित निकै शानदार स्पेसल अङ्क जोड्न सफल जर्सी नम्बर 5 को खेलाडी रञ्जित विके।
राम्रो सट प्रहार सल्यानबाट,
20-15, 15-20। सर्भिसमा जर्सी नम्बर 3 विकास गिरी सल्यानको तर्फबाट। बचाउ।
सल्यानलाई चान्स हुन सक्छ। ओ my God, बल आउट हुनु गएको छ।
यति बेला पनि quick start आइदिएको छ रञ्जित विकेको।
यसको फाइदा
21-15।
नवलपरासीलाई, नवलपरासी 21, सल्यान 15।
सर्भिसमा जर्सी नम्बर 2 विमल परियार। यति बेला भने सर्भिसमा समस्या। यति बेला भने जर्सी नम्बर 2 आउट, 9 इन।
निकै राम्रो स्पाइक थियो, त्यो राम्रो बल गर्दै
बल आउट हुनुभएको छ।
यति बेला भने
यसको फाइदा सल्यानलाई।
बल आउट भएसँगै अङ्क जोड्न सफल सल्यान। सल्यानको 17 रहेको छ भने स्पाइक भइदिएसँगै अङ्क जोड्न सफल सल्यान। सल्यानको 18 रहेको छ भने
बल आउट भएको छ। यसको फाइदा सल्यानलाई।
नवलपरासीको 21। 3 अङ्कको अग्रता यति बेला नवलपरासी। पुनः खेलाडी परिवर्तन, जर्सी नम्बर 2 इन, 6 9 आउट।
बेला सर्भिस सल्यानबाट
सर्भिसमा जर्सी नम्बर 5 रञ्जित। निकै नै शानदार सफल नवलपरासीको 22 रहेको छ भने सल्यान 18, 22-18।
निकै राम्रो प्लेस। 22-18।
सर्भिसमा जर्सी नम्बर 7 कमल गहतराज, टिम क्याप्टेन।
ओहो ओहो ओहो, ओ my God.
निकै नै शानदार स्पाइक थियो, जाली गर्न सफल, अङ्क जोड्न सफल नवलपरासी। नवलपरासीको 23 रहेको छ भने सल्यान 18।
यति बेला नवलपरासीलाई अङ्क थप भएको छ 23-18।
बलदेव धामी निकै नै शानदार स्पाइक अङ्क जोड्न सफल सल्यानको लागि।
निकै राम्रो सर्ट प्रहार गरेका छन् सल्यानका खेलाडीले।
सल्यानको 19 रहेको छ भने
19-23।
नवलपरासीको 23, 19-23। सर्भिसमा जर्सी नम्बर 10 बलदेव सिंह धामी। निकै नै शानदार सर्भिस थियो तर जाली गर्न सफल, अङ्क जोड्न सफल नवलपरासी।
नवलपरासी सेट पोइन्टमा प्रवेश गरेको छ। यो सँगै 24-19।
यति बेला पनि नवलपरासीले खेलाडी परिवर्तन गरेको छ, जर्सी नम्बर 4 आउट, 6 इन। सर्भिसमा निकै राम्रो सर्भिस आयो, 19को अग्रता 25 अङ्क ल्याएर दोस्रो सेट भने चौथो सेट भने आफ्नो कोठामा पार्न सफल नवलपरासी।
बल राइट। यो सँगै दुई सेट बराबर, दुई दुई सेट दुवै टिमले जित्न सफल भएका छन्।
2-2 सेट 2।